जीवनभर दुःख गरेर सन्तानलाई सम्मानजनक र सुखद अवस्थामा पुर्याएका वृद्ध आमा बुबाहरू नै जीवनको उत्तरार्धमा एक्लो र सहाराविहीन हुनुपरेको अवस्था विद्यमान नेपाली समाजमा व्याप्त छ। आजको आधुनिक नेपाली समाजमा परिवारबाट तिरस्कृत भएर असुरक्षित र कष्टकर जीवन बिताइरहेका धेरै आमा बुबाहरू र अशक्तहरू भेटिन थालेका छन्। ज्येष्ठ नागरिकहरू सम्मानित व्यक्तित्व हुन्। उनीहरू ज्ञान, सिप र अनुभवबाट पोख्त हुन्छन्। ज्येष्ठ नागरिकहरूलाई उचित हेरचाह, स्याहार, सम्मान गर्नुको साथै सहारा दिनु मानवीय एवं पुनित कार्य हो। उनीहरूको आधारभूत आवश्यकताको पूर्तिदेखि लिएर औषधि उपचार, मनोरञ्जनको व्यवस्था गर्नु परिवार, समाज र राष्ट्रको कर्तव्य हो। तर अहिलेको प्रतिस्पर्धात्मक युगमा यी सम्पूर्ण सेवा र सुविधाहरू परिवारबाट मिलाउन व्यवहारिक कठिनाई समेत पर्ने गरेको पाइन्छ। यस्ता विभिन्न समस्या हल गर्न कोही पनि आमा बुबाले घर परिवारमा हेरचाह पाउन नसकेर अवहेलित बनेर बस्नु नपरोस् भन्ने उद्देश्यका साथ भक्तपुरको सृजना नगरमा स्थापना गरिएको सहारा हेरचाह केन्द्रमा हाल 27 जना ज्येष्ठ नागरिक तथा अशक्तहरू रहेका छन्। 5 जना पुरुष र 22 जना महिलाहरूलाई संस्थाले हेरचाह गर्दै आइरहेको छ। सम्बन्धित व्यक्तिको परिवारबाट सीमित अनुदान लिएर संस्थाले सामाजिक सेवाको काम विगत 6 वर्षदेखि निरन्तर रूपमा गर्दै आएको हो। केन्द्रमा अल्जाइमर, बाथरोग लगायतका बिरामीलाई हेरचाह गरिँदै आइएको छ। केन्द्रमा राखिएका व्यक्तिलाई भेट्न आफन्तजन र परिवारका सदस्यहरू समय समयमा आउने गरेको केन्द्रका सचिव प्रचण्ड करणजीतले जानकारी दिनुभयो।
यो सहारा हेरचाह केन्द्र हाम्रो चाहिँ 2068 सालबाट सुरु भएको हो। यो हाम्रो सहारा हेरचाह केन्द्रको मुख्य उद्देश्य भनेको कोही आमा बाहरू घरमा चाहिँ नि हेरचाह नपाएर गुपमुटमा बस्न नपरोस्, जस्तै प्यारालाइसिस, यो अल्जाइमर भएकाहरूलाई घरमा चाहिँ नि हेरचाह गर्न धेरै गाह्रो हुन्छ। परिवारले आफूले चाहेर पनि चाहिँ नि गर्नलाई समय दिन नसक्ने अवस्था छ। त्यस्तो अस्वस्थ, हिँडडुल गर्न नसक्ने, यो अल्जाइमर, यो मानसिक सन्तुलन, अल्जाइमर भनेको एउटा मानसिक रोगै हो। त्यस्तो भएकाहरूलाई हामीले चाहिँ नि बढीभन्दा बढी सेवा दिन सकौँ, उहाँहरूलाई स्वास्थ्य, सरसफाइ र खानामा विशेष ध्यान दिएर उहाँलाई चाहिँ नि हामीले चाहिँ नि उहाँहरूको चाहिँ नि अन्तिम अवस्था सुखमय बितोस् भन्ने हाम्रो मुख्य उद्देश्यका साथ हामीले चाहिँ नि यो खोलेको हो।
अहिले यो हेरचाह केन्द्रमा कतिजना अशक्त ज्येष्ठ नागरिकहरू हुनुहुन्छ?
अहिले हाम्रो चाहिँ नि यहाँ चाहिँ नि 27 जना, जम्मा चाहिँ नि 27 जना आमा बुवाहरू हुनुहुन्छ। त्यसमध्ये पनि 5 जना बुवाहरू हुनुहुन्छ र 22 जना आमाहरू हुनुहुन्छ। अब हिँडडुल गर्न सक्ने नसक्ने भनेको अक्सर हाम्रो यहाँ चाहिँ नि हिँडडुल गर्न नसक्ने, सके पनि कोही चाहिँ नि सहारा लिएर हिँडडुल गर्नुपर्ने अवस्थाको हुनुहुन्छ। अब कोही कोही त हिँडडुलै गर्न नसक्ने, ओछ्यानमै दिसा पिसाब गराउनु पर्ने, अब ओछ्यानमै नुहाइदिनु पर्ने, हिँडडुलै गर्न नसक्ने त्यस्ता अवस्थाका पनि छन्।
उहाँहरूको लागि चाहिँ के कस्तो व्यवस्था गरेको छ यो हेरचाह केन्द्रले?
उहाँहरूको लागि मैले भर्खर भने, उहाँहरूको लागि हामीले व्यवस्था गर्ने भनेको मुख्य 3 किसिममा हो। यो वृद्ध अवस्था भइसकेपछि एउटा खानामा उहाँहरूको चाहिँ नि रोग अनुसारको खाना होस्, चिल्लो पिरो कम होस्, खानामा अलिकति हाइजेनिक होस्, अलिक तागतिलो होस्, पोसिलो होस्, त्यस्तो खाना हामीले दिइरहेछौँ। र सरसफाइमा पनि अब कसैलाई चाहिँ नि कुनै कुनै त डेली नै नुहाउनु पर्ने हुन्छन्, कहिलेकाहीँ केयर नपुग्दाखेरि ओछ्यानमै दिशा गरिदिन्छन्। अब त्यहाँ उहाँहरूलाई चाहिँ नि नुहाइदिने, सरसफाइ गरिदिने त्यो गर्छौँ। र एउटा चाहिँ नि स्वास्थ्यको चाहिँ नि हामीले चाहिँ नि उहाँको रेगुलर खाइराखेको औषधिहरू समयमा खुवाउने, समयमा चाहिँ नि ब्लड टेस्टहरू, यो दिसा पिसाबहरू टेस्ट गराउने, इमर्जेन्सी पर्दाखेरि चाहिँ नि हस्पिटलसम्म लगेर हामीले उपचार गराउने पनि हामीले नै गरिरहेका छौँ।
यो हेरचाह केन्द्रमा आउने जति पनि अशक्तहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरू कस्तो प्रक्रियाबाट राख्नुहुन्छ, कोसँग स्वीकृति लिएर राख्नु भएको छ?
स्वीकृति भन्दाखेरि अब आवश्यक परिवार परेका परिवारहरू आउनुहुन्छन् र उहाँहरूको चाहिँ नि समस्या हामी चाहिँ नि सुन्छौँ, कस्तो अवस्थाको छन्, र उहाँहरूको चाहिँ नि एउटा आर्थिक अवस्था कस्तो छ त्यो पनि हेर्छौँ। अब आर्थिक अवस्था एकदम कमजोर भएको छ, उहाँले चाहिँ नि राख्नै पर्ने अवस्थाको छ भने हामीले कम शुल्कमा पनि राखिदिन्छौँ। कम शुल्क भन्दाखेरि हामीले पहिले त हामीले चाहिँ नि फर्स्ट फर्स्ट खोल्दाखेरि त 3000बाट पनि सुरु गरेँ, 3000 दिएकोलाई पनि सुरु गरेँ। अहिले आएर हामीले चाहिँ नि 7000देखि हाम्रो 15,000सम्म तिर्ने छ। त्यो
यो सबैको लागि चाहिँ तपाईँले आर्थिक जोगाउ कसरी गर्नुहुन्छ?
पहिला 5-6 महिना त हाम्रो चाहिँ नि हामी सञ्चालकहरूबाट नै चलाएँ, कहीँबाट आर्थिक अवस्था छैन। 5-6 महिना हामीलाई चलाउन एकदमै गाह्रो भयो। हामीले चाहिँ नि आफ्नै घरबाट अर्थहरू ल्याएर, रकमहरू ल्याएर हामीले यहाँ चलाएँ। अहिले चाहिँ नि हुँदा हुँदा हामीले एकजनादेखि जिरो बेसदेखि सुरु गरेर हाम्रो अहिले चाहिँ नि हाम्रो 27 जना आमा बुवाहरू हुनुहुन्छन्। यो अहिले मुख्य चलाउन अहिले चाहिँ नि हामीलाई अलिकति सस्टेन भएको छ। कहीँबाट चाहिँ नि डोनेसनहरू माग्नुपर्ने छैन। यहीँबाट जति उठिरहेछन् त्यसैबाट हामीले जेनटेन चाहिँ नि उहाँहरूलाई चाहिँ नि जेनटेन हामी चलाइरहेछौँ। अहिलेको लागि हामीले चाहिँ नि उहाँबाट नै उठेको सहयोगबाट हामीले चाहिँ नि चलाइरहेका छौँ।
हजुर हुन्छ, समयको लागि धन्यवाद।
धन्यवाद।
आमा आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आरामै छ।
आमाको नाम के बताइदिनुहुन्छ?
नानीमाया।
नानीमा। कति वर्षको हुनुभयो तपाईँ?
कति वर्ष अब भुइँचालो गएकै कति भइसक्यो, भुइँचालो गएकै राम्रो थाहा हुँदैन।
90 सालको भुइँचालो। 90 सालको भुइँचालो हुँदाखेरि तपाईँलाई केही थाहा थियो?
हो, अब त्यो अब त्यहाँदेखि थाहा नै छैन, आफूले बिरामी भइरहेछ,
अहिले कस्तो छ तपाईँलाई, आराम हुनुहुन्छ?
आरामै छ भन्नु पर्यो। छोरीका आएर बसिरहेछ, आरामै छ,
आमाको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
आनन्दै। अब तपाईँलाई राख्यो आनन्दै भन्नु पर्यो। अब
घर परिवारमा को को हुनुहुन्छ रे? छोरी, नाति नातिनाहरू हुनुहुन्छ भन्नु न।
छ नि, नाति छ, छोरी छ, ज्वाइँ छ, होइन सबै छ नि।
को को हुनुहुन्छ रे?
अब म यहाँ आएर बसिरह्यो,
घरबाट चाहिँ को को भेट्न आउनुहुन्छ?
को भेट्न आउँछ, त्यो एकजना चाहिँ आउँछ, त्यति कोही पनि
को आउनुहुन्छ रे? एकजना को आउनुहुन्छ नि यहाँ भेट्नलाई?
कहाँ
को आउनुहुन्छ?
को आउँछ, कोही पनि आउँदैन।
छोरी छोरी आउनुहुन्थ्यो नि, छोरी अनि नातिहरू आउनु।
छोरी आउँछ, नाति आउँछ, त्यति हो।
पहिले चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? पहिले काम केहीहरू गर्नुहुन्थ्यो?
पहिला पहिला के काम गर्नुहुन्थ्यो रे?
म चाहिँ अस्पतालमा काम गर्छु, मेरो जहीँ पनि काम गर्छु म।
अस्पतालमा काम गर्नुहुन्छ।
अस्पतालमा अपरेसन गर्ने ठाउँमा बस्ने गर्ने त्यही हो।
अपरेसन गर्ने ठाउँमा के गर्नुहुन्छ नि?
अहिले के पनि गर्दैन म, के काम गर्न नसकेर डाक्टरले त्यसै राखिरहेछ नि, डाक्टरले त्यसै तलब दिएर राखेको छ,
राखेछ। हस्पिटलमा पहिला के काम गर्नुहुन्थ्यो रे?
त्यही बिरामीहरूको स्याहार्ने।
बिरामीहरूको स्याहार गर्ने, सरसफाइ गरिदिने होइन?
हो,
अनि कति वर्ष गर्नुभयो नि हस्पिटलमा काम?
कति वर्ष अब भुइँचालो गएको कति भइसक्यो।
त्यो पछि
ऊ बेला 2 वर्ष 4 5 6 वर्ष बसिएछ।
कहाँ 5-6 वर्ष बस्नुभएको? कहाँ
के अस्पतालमा
अस्पतालमा? तपाईँको श्रीमान चाहिँ पहिला के गर्नुहुन्थ्यो नि?
उही काम त हो नि, हाम्रै काम बढाउने काम, जहाँ पनि स्याहार सुसार गर्ने काम त्यही हो,
गर्ने। तपाईँको श्रीमान पनि हस्पिटलमा गर्नुहुन्थ्यो
उयो गर्नुहुन्छ।
हो?
हो,
अनि श्रीमान बितेको चाहिँ कति भयो नि?
मैले छोडेको भइसक्यो। उही 6 7 8 9 10 11 वर्ष भइसक्यो म एक्लै बसिरहेको, कोही पनि छैन मेरो, नाति पनि आउँदैन, नातिहरू पनि आउँदैन, कोही पनि आउँदैन।
नाति नातिना छोरी अस्ति शनिबार मात्र आउनुभएको होइन?
आउँछ,
अनि त
सुख भए पो आउँछ।
आमा, तपाईँको बिहा चाहिँ तपाईँको आमा बुवाहरूले गरिदिनु भएको हो?
के अरे?
तपाईँको बिहा आमा बुवाहरूले हेरेर गरिदिनु भएको हो?
हो हो
हो? त्यसो भए मागी बिहा भयो होइन?
हो।
प्रेम विवाह होइन?
यहाँ कस्तो छ यहाँ आमालाई अब यहाँ हेरचाह केन्द्रमा चाहिँ कस्तो वातावरण पाउनु भएको छ तपाईँले? खुसी हुनुहुन्छ यहाँ?
के भने
यहाँ आमालाई यहाँ बस्नुभएको कस्तो छ अरे? खुसी छ कि छैन, रमाइलो छ कि छैन होइन, त्यो भनिदिनुहोस् रे।
असरमा
यहाँ बस्नुभएको।
यहाँ बस्न आएको भयो अब एक महिना